केही छैन होला हौ अहिले।
केही छैन होला अहिले। अहिले चाहिँ केही छैन होला। साह्रै मिठो स्वर है सिक्किमको यही नै। नानी केही छ तिम्रो? एडु केही छ तिम्रो यहाँ भन्नुपर्ने?
नो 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 भन न।
नो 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 भन त।
धन्यवाद ज्वाइँलाई। ठिकै छ, हजुरको यो युट्युब च्यानलमा हैन आज यसो दुईटा कुरा राख्ने मौका पाउँदामा मलाई नि हर्षित छु। म पनि यहाँ उज्यालो मिडिया हाम्रो यो दमक नगरपालिका वार्ड नम्बर 9 मा रहेको छ। यसमा यसो कार्यरत रहेर अब यो के गर्ने, अब देशको अब यस्तै छ अनमोल स्थितिमा हामीले पनि यसो मिडियाको पक्षबाट केही दुई चारवटा कुरा राख्दै हिँड्दा पनि अलिकति आफू ओझेलमा परे जस्तो हुँदैछ। अलिकति साथ र सहयोग पाएमा केही गरिन्थ्यो भन्ने हामीहरूलाई पनि विश्वस्त छौँ। अब ठिकै छ, हजुरलाई धन्यवाद।
विकासको सँगसँगै आएका विकृतिहरूको बारेमा चाहिँ दुई चार शब्द हाम्रो राजजीले बताउनुहुन्छ।
बन्द बन्द।
बताइदिनुहोस्।
बन्द के बन्द बन्द नि। मलाई त मलाई त भरभरी बोल्नै आउँदैन।
के चाहिँ आएको छ?
आज चाहिँ हामी सबैजना भएर इटहरीको गोकुलाम हामी घुम्नु जाँदैछौँ। आज हामी दिनभरि के के गर्छौँ, खेल्छौँ, के के गर्छौँ हेर्नुहोला। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
वैकल्पिक बनाएको रोडले गर्दा कति कठिनाइ भइरहेको छ तपाईँलाई दाजु?
अहिले निकै गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
ल अब यसको लागि निवारण गर्नुपर्ने हुन्छ। सरकारको के छिटै ध्यान आकर्षण गराउनलाई के भन्नुहुन्छ?
अब सरकारले त खोइ के गर्ला जस्तो लाग्छ। आइतबारै पछि नियम कानुनहरू बदलिरहन्छन्।
यो चाहिँ पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गको बाटो चाहिँ मर्मत कार्यमा भइरहेको हुनाले यसको चाहिँ संरचनाहरूको अवस्थालाई देखाइरहेको छ है।
अप्ठ्यारो भन्नाले यस्तै हो, अब पहिला बाटो अलिक सानो थियो, अहिले ठुलो बनाउँदै गर्दाखेरि अप्ठ्यारो त पऱ्यो बाटो। हुन्थ्यो, अब बिस्तारै हुन्छ होला।
चाउमिन त एकदमै राम्रो लाग्यो मलाई, त भोक चाहिँ लागेको थिएन होइन, तर अलि
तर नि यसको स्वादले गर्दाखेरि खाउँ खाउँ लागिगयो होइन।
धनियाँ हालेको, धनियाँ सनिया हालेको रहेछ है।
देखाइदिनुहोस्। यता पनि घुमाउँ।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
एकदम
दामी। केमा खानुभयो चाउमिन?
चिकनमा।
चिकन त
चिकन होइन, यो ब्रोइलरको मासु।
To watch more or Deepak Elisha YouTube channel.
Welcome back to my YouTube channel with another video guys. आज हामी नयाँ ठाउँको भ्लगिङको क्रममा छौँ। हाम्रो सब परिवार प्लस राजको राज नाम नै काफी छ। र आज हामी चाहिँ भ्लगिङको क्रममा जाँदैछौँ पश्चिमतर्फ, दमकदेखि पश्चिम। यो चाहिँ ठाउँ रहेको छ गोकुलाम भन्ने ठाउँतिर आज हामी जाँदैछौँ। हुनसक्छ आज हामी धरानसम्म पनि पुग्नेछौँ। भयो भने श्रम संस्कृति पार्क हर्क साङपाङको, र भएन भनेदेखि हामी हुँदै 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 सिमसार बेतना हुँदै हामी आफ्नो घर फेरि वापस आउनेछौँ। Stay tune on only on Deepak Elisha YouTube channel guys. Petrol पम्पतिर जाँदैछौँ। हाम्रो राजजीको गाडीमा कारमा चाहिँ पेट्रोल डाल्न पर्ने अवस्था आइलागेको छ। उहाँको कार लिएर हामी जाँदैछौँ सिधै पेट्रोल पम्प। र पेट्रोल पम्पको अवस्था यस्तो छ। यो पेट्रोल पम्प रहेको छ। यहाँ चाहिँ हाम्रै गाउँठाउँको पेट्रोल पम्प। इन the फ्युचरमा चाहिँ पानीबाट चढ्ने अटो पनि बनिने सम्भावना छ। एलन मस्कले ऐलान गरिसकेको छ कुरा हो। र राम्रो छ यहाँनिर। मेरो हाम्रो प्यारो भाइ पनि हुनुहुन्छ है। कति ह्यान्डसम मुद्रामा देखिराख्नु भएको छ। यता हाम्रो गजक्क परेर हाम्रो एकजना आन्टी पनि बसिराख्नु भएको छ, पेट्रोल हाल्ने क्रममा छ। जस हाम्रो उता अङ्कल पनि हुनुहुन्छ, मुसुक्क हाँसो देखाइदिनु भएको छ। केही छ भाइ?
मेरो केही छैन होला हौ अहिले।
केही छैन होला अहिले। अहिले चाहिँ केही छैन होला। साह्रै मिठो स्वर है सिक्किमको यही नै। नानी केही छ तिम्रो? एडु केही छ तिम्रो यहाँ भन्नुपर्ने?
नो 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 भन न।
नो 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 भन त।
खै म नानीलाई अर्कै दिन्छु।
र चुरोसँगले चाहिँ आइसकेको छ पेट्रोल पम्प। यो चाहिँ भ्लगिङको क्रममा रहेको छ है। यो चाहिँ दमक 3 दुम्सेको अवस्था यस्तो रहेको छ। यता डिजेल। ल तपाईँलाई एकदमै राम्रो शुभयात्रा। ओहो, मेरो ठुलो बुवा पनि हुनुहुँदो रहेछ, ढोगे है ठुलो बुवा ढोगे। लो यसो अब मेरो ठुलो बुवा चाहिँ खासमा जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँ चाहिँ पत्रकारिता गर्दै हुनुहुन्छ। उहाँ चाहिँ दमकको कुन पो तपाईँको न्युज पोर्टल त?
उज्यालो खबरको उहाँ व्यापार प्रबन्धक हुनुहुन्छ होइन? दुई चारवटा शब्द मेरो युट्युब च्यानलको लागि भनिदिनुहोस् न ठुलो बुवा।
धन्यवाद ज्वाइँलाई। ठिकै छ, हजुरको यो युट्युब च्यानलमा होइन आज यसो दुईटा कुरा राख्ने मौका पाउँदामा मलाई नै हर्षित छु। म पनि यहाँ उज्यालो मिडिया हाम्रो यो दमक नगरपालिका वार्ड नम्बर 9 मा रहेको छ, यसमा यसो कार्यरत रहेर अब यो के गर्ने हो देशको अब यस्तै छ अनमोल स्थितिमा हामीले पनि यसो मिडियाको पक्षबाट केही दुई चारवटा कुरा राख्दै हिँड्दा पनि अलिकति आफू ओझेलमा परे जस्तो हुँदैछ। अलिकति साथ र सहयोग पाएमा केही गरिन्थ्यो भन्ने हामीहरूलाई पनि विश्वस्त छौँ। अब ठिकै छ, हजुरलाई धन्यवाद।
अहिले राजजीले फाइनली पेट्रोल डालिसक्नु भएको छ। अब हामी फेरि ननस्टप जाँदैछौँ। केही छ अगाडिको हाल्नुपर्ने छैन होइन? ओके। हेर्नुहोस् पुरानो घरहरू, यो खालको घरहरू तत्काल बिरलै देखिन्छ है। यस्तो बाँसको झुप्रो बनाउने घरहरू अब लोप हुँदै गइसकेको छ। र यहाँ चाहिँ हामीले देख्छौँ पुरानो टाइपको घरहरू। हेर्नुहोस् यस्तो यस्तो घरहरू थियो कुनै समयमा, अहिले यस्तो घरहरू हामी बिरलै देख्न पाइन्छ। र बाटोहरू देख्न सक्नुहुन्छ, अहिले हलगाडा चलाउन छोडिसक्यो मान्छेहरूले, चाहिँ गोरु जोत्न पनि छोडिसक्यो। अहिले चाहिँ मान्छेहरूले ट्र्याक्टर लाउने यताउता गर्ने कारणले गर्दा धेरै सुख सुविधा खोज्ने क्रममा पुरानो हलो जुवा, काँधाको हलो जुवा सोहो त्योहरू सबै हराएको छ। हलोड भन्ने चिज के हो थाहा छैन अहिलेको जेनेरेसनलाई, हामीले चाहिँ त्यो थाहा गर्नुपर्छ है। हेर्नुहोस् यस्ता परालको कुनियोहरूमा पहिला ड्याङ ड्याङ हामीले बत्ताउने धान पछार्ने गरिन्थ्यो, तर अहिले चाहिँ त्यो हराएर सबै सुगम खोज्ने भएको कारणले फ्रेसर सेसर भन्दै के के हालेर चाहिँ परालहरूको तिनतमास गरिरहेको हुन्छ। यो विकासको सँगसँगै आएका विकृतिहरूको बारेमा चाहिँ दुई चार शब्द हाम्रो राजजीले बताउनुहुन्छ।
बन्द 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 के बन्द बन्द नि।
बताइदिनुहोस् के चाहिँ विकृति
मलाई
के चाहिँ आएको छ विकृति?
त भरभरी बोल्नै आउँदैन आउँदैन।
आउँदैन विकृतिको बारेमा बताउनु भनेको बताउनुहुन्न तपाईँहरूले।
बन्द बन्द
भन्दा यहाँनिर उर्लाबारी हामी अब दमकदेखि उर्लाबारी प्रवेश गरिसकेको अवस्था छ। सालो केही कुरा भन्नु छ भनिदिनु न सालो, केही कुरा केहीको बारेमा अनि केहीको बारेमा भनिदिनु न।
के भन्नु हो?
भन्तरे साउ, भन्तरे सर केही भनिदिनु पऱ्यो।
बन्द बन्द केही बोल्न आउँदैन।
तर कसैलाई केही भन्नुपर्ने छ भने एकपल्ट खुरुक्सँगले भन्नु सक्नु।
बरु आन्टीलाई आउँछ होला, आन्टीले बोल्नुहुन्छ होला बरु।
अहिले फिलहालको लागि चाहिँ केही छैन। म अहिले प्रवचन चलिरहेछ। के भन्नु भन्नु त, आज चाहिँ
राम्रो सिन देखिरहेको छ, बिहान सुतेको अवस्था।
हामी सबैजना भएर इटहरी गोकुलाम हामी घुम्नु जाँदैछौँ। आज हामी दिनभरि के के गर्छौँ, खेल्छौँ, के के गर्छौँ हेर्नुहोला। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
ओहो धुलो हेरौँ है, धुलो धुलो ट्र्याक्टर अवस्था छ। यो ट्र्याक्टरवाला मुन्छे साह्रै बेकामे रहेछ है। हेर्नुहुन्छ यस्तो छ नेपालको अवस्था। यो इटहरी भन्न आएछ। यो चाहिँ हाम्रो उर्लाबारी चोक रहेको छ है गाइस। बग्रा पुल, बग्रा पुलको हामीले सेरोफेरो, बग्रा पुलको यो खोला रहेको छ। यो खोला पनि अब लगभग यो खोलाले अब यो रोडले धेरै समय भइसकेको अवस्थाले गर्दाखेरि अब यसको पनि मर्मत हुने कार्य सुचारू भइरहेको छ। सम्भवतः यो पुलहरूको अब चाँडै नै यसलाई वैकल्पिक पुलहरू बनाउने संरचनाहरूको निर्माण हुने कुराहरू चाहिँ छँदैछ। सोल्टी पुल आएको छ। मैले अघि तपाईँलाई भन्दै थिएँ सोल्टी ब्रिज लम्बाइ 82.5 मिटर। भाइ के छ तिम्रो नाम के हो? यता नमस्कार गर बहिनी। नमस्कार नमस्कार। ल ठिक छ। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्रमा। हेलो, ठिक छ, राम्रो चलिरहेछ बाटो। हामी बाटो रिपोर्टिङ गर्न आएको है। यो चाहिँ पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग छ र यात्रुहरूलाई कतिको गाह्रो कठिनाइ भइरहेको छ यो बाटोले?
एकदमै कठिनाइ भइरहेको
कठिनाइ छ नि होइन? यो अहिले वैकल्पिक बनाएको रोडले गर्दा कतिको कठिनाइ भइरहेको छ तपाईँलाई दाजु?
अहिले निकै गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
धेरै गाह्रो छ। ल अब यसको लागि निवारण गर्नुपर्ने हुन्छ।
अब
सरकारको के छिटै ध्यान आकर्षण गराउनलाई के
अब सरकारले त खोइ के गर्ला जस्तो लाग्छ। आइतबारै पछि नियम कानुनहरू बदलिरहन्छन्।
ए ओके ओके। यो चाहिँ अहिले हामी फाइनली छौँ। यो चाहिँ पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गको बाटो चाहिँ मर्मत कार्यमा भइरहेको हुनाले यसको चाहिँ संरचनाहरूको अवस्थालाई देखाइरहेको छ है। यहाँ चाहिँ धेरै किसिमकाहरू छन्, चेकिङहरू हुँदैछ है। उकालो लाग्दैछौँ, आउनु पर्यो। यसले गर्दाखेरि चाहिँ धेरै यात्रु महानुभावहरूको अस्तव्यस्त छ। एउटा गाडी एक्सिडेन्ट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ बाटो अस्तव्यस्त छ। यहाँ बाटो बन्ने भएको कारणले गर्दाखेरि एकदम गाह्रो छ अवस्था, एकदम हेर धेरै दुःख कैदाले बाटो क्रस गरिरहेको अवस्था हो। यो चाहिँ रहेको छ हाम्रो पथरीको यो बाटोमा पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गमा एकदमै गाह्रो तरिकाले बाटो क्रस गरिरहेको छ। बाटो चाहिँ एकदम गाह्रो तरिकाले, एकदमै गाह्रो तरिकाले यहाँ बाटो कठिन भइरहेको अवस्था देख्दैछु म। यहाँ गाह्रो अवस्था छ, यात्रुहरूलाई कठिनाइ भइरहेको छ एकदमै। यात्रुहरूलाई चाहिँ यो पूर्व पश्चिम जोड्ने रहे महेन्द्र राजमार्गमा एकदमै गाह्रो भइरहेको छ। यो पथरीको एकदमै गाह्रो छ। अगाडि एक्सिडेन्ट भएकोले गर्दा यहाँनिर चाहिँ यात्रुहरूलाई एकदम पीडामा छ। तपाईँ देख्न सक्नुहुन्छ, एकरो रोड चलिरहेको छैन, एकतर्फी रोड चाहिँ चलिरहेको छैन। यहाँनिर हामी रिपोर्टिङको क्रममा छौँ। यो पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग अहिले कतिको तपाईँलाई यात्रा सहज गर्न कतिको गाह्रो अप्ठ्यारो भइरहेको छ त?
अप्ठ्यारो भन्नाले यस्तै हो, अब पहिला बाटो अलिक सानो थियो, अहिले ठुलो बनाउँदै गरेरले गर्दाखेरि।
तर त्यो ठुलो बनाउने क्रममा अहिले फिलहाल त अप्ठ्यारोमा परेको जस्तो भान त भएको होला नि त।
अप्ठ्यारोमा त पऱ्यो
तर वैकल्पिक बाटोलाई पनि अलिक मजबुत बनाएदेखि राम्रो हुन्थ्यो भन्ने तपाईँको केही सुझाव छ?
हुन्थ्यो, अब बिस्तारै हुन्छ होला।
ल, तपाईँको समय र जानकारीको लागि धन्यवाद सर। हाम्रो चाहिँ यहाँनिर अगाडिको यात्राहरू देखाउँ, सुई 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 यात्रा एकदम यहाँ चाहिँ जाम लागिरहेको छ। यो पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग हो। दाजु कस्तो छ? गाह्रो अप्ठ्यारो? उता अगाडि एक्सिडेन्ट छ है दाजु, अलिकति होसियार। अगाडि एक्सिडेन्ट परिरहेको छ। हो, अगाडि एक्सिडेन्ट भएको छ ट्रक र माइक्रो। हरूलाई चुनौतीहरूलाई पार गर्दै हामी चाहिँ बल्ल राम्रो रोडमा आइपुगेको छौँ। प्रहरी दाजुभाइहरू पनि हिँड्दै हुनुहुन्छ। एलिसा हेर त्यहाँ ओभर छ नि होइन? फालेमा आएका छौँ, सालो बोक्नु बोक्नु कस्तो छ? खडाखुड रातो फाले भन्नु नि, रातो फाले।
यहाँ नि।
यता ल्याऊ त्यो। उता चाहिँ ल्याऊ, यो छ।
कुडुक खाँदैछौँ है।
हामी चाहिँ यहाँ पछिमा आएर खाजा खाने क्रममा छौँ।
यहाँ खाजा खाने क्रममा छ, उता पनि देखाउँ। ओ राजजी, राज सर, राज सर, यता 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 ध्यान देऊ त। साह्रै साँच्चै नै मिठो हामीले चाउमिन खाँदैछौँ है, एकदम मिठो स्वादिष्ट।
चाउमिन त एकदमै राम्रो लाग्यो मलाई त, भोक चाहिँ लागेको थिएन होइन, तर अलि राम्रै जो पनि धनियाँ हालेको, धनियाँ सनिया हालेको रहेछ है।
तर नि यसको स्वादले गर्दाखेरि खाउँ खाउँ लागिगयो होइन। उता पनि देखाइदिनुहोस्, यता पनि घुमाउँ।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
एकदम मिठो लागेर
दामी। केमा खानुभयो चाउमिन?
चिकनमा,
चिकन त
चिकन होइन यो ब्रोइलरको मासु।
है।
चिकन चाउमिनमै छौँ हामीले अहिले होइन। जे होस् राम्रो छ, यसको रिभ्यू चाहिँ एकदम म राम्रो दिन चाहन्छु। बोल्नमा मुख खाली छैन, राखिदिउँ न उतातिर यसो फर्काएर।
तर म खानु त म पनि ढिलो मान्छे त।
तिमीलाई पनि देखाइदिउँ। अनि कस्तो लाग्यो त एलु तिमीलाई चाहिँ?
मलाई मिठो लाग्यो।
मिठो लाग्यो होइन?
चाउमिन राम्रो छ, यतिको राम्रो बनाएको।
कस्तो लाग्यो त सालो? दामी छ। आन्टी कस्तो लाग्यो यता?
मिठो भएर अलिक भ्याउनु।
मिठो भएर चाहिँ अलिक आएको चाहिँ आएको छैन हौ।
मिठो त मिठो छ, अलिक चना धेरै हालेको छ कि।
केही न केही चाहिँ हाम्रो नेपालीको एउटा न एउटा तुच लाउने चाहिँ खाइसकेपछि बेहोरा त्यही हो है।
चना अलिक मलाई मन पर्दैन नि त, कुरो त्यो हो कि।
ए रुइँदैन त यति फोन गर्दा चाहिँ जिन्दगीमा कति कति घाटा हुँदा रुइएन। अब यो एउटा मोबाइल भुइँमा झर्दा फुट्यो भने रुइँदैन हौ, अर्को किनिहालिन्छ भोलि गएर।
घाटो त भएन नि त,
राजु साह्रो चाहिँ कमी कमजोरी सोचेको हो है, के सोचेको होला हामीले?
घाटो त भएन बाटो त।
यो चाहिँ काने पोखरीको रोड रहेको छ, अहिले एकदम बनिरहेको अवस्था छ र चाहिँ हामी जाँदैछौँ।
निरन्तर काम चालु भइरहेछ होइन,
निरन्तर काम चालु भइरहेको छ, यो देख्न सक्नुहुन्छ।
तर अहिले मान्छे देखिएको छैन क्या काम गर्ने चाहिँ।
लेटाङको यो कति राम्रो पच बनेछ, 3 लाइन 4 लाइन गाडीहरू कुद्ने रास्ता बनिरहेको छ, यो धेरै राम्रो छ।
गणेश यातायात आइरहेछ।
अगाडि डिभिजन है, गाडी यसरी आइरहेको छ, गणेश रहेछ, जङ्गल छ यो काने पोखरीको ठुलो जङ्गल है गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो मङ्कीको त्यहाँ छ, मङ्की हो, मङ्की है मङ्की। काने पोखरी पुरै डुलेर आएको मान्छे, लेटाङमाथि सबै खेरुवा सबै घुमेर आएको मान्छे हो कि म भनेको पत्रकार हो।
ए लेटाङ लेटाङ भ्लग स्टार
म त नि लेटाङ त नि पुरा सबै थाहा छ नि खेरुवा।
राज्य छोरी घर जाने मान्छे।
हेलो, तपाईँहरू हेर्दै हुनुहुन्छ दिपक एलिसा युट्युब च्यानल। अहिले हामी काने पोखरी आएका छौँ। काने पोखरीको यो मर्मत गर्दै गरेको रोड छ है। यसमा चाहिँ हामी सबैजना अहिले जाँदैछौँ हाम्रो गोकुलाम भन्ने एउटा डेस्टिनेसनसम्म। यो काने पोखरी तपाईँहरूले देख्न सक्नुहुन्छ है, काने पोखरी चट्टसँगले है। घाँस बोक्ने हाम्रो दाजुभाइहरूको छ, खतरा छ हाम्रो भाइहरू है। घाँस चाहिँ खतरा पो छ, सास तिर सासको घाँस रहेछ। अब आइपुगेका छौँ हामी लेटाङ बजार होइन, यो काने पोखरी बजार। काने पोखरी बजार रोगीलाई होइन रोगलाई घृणा गरौँ भन्ने यो स्लोगन रहेछ यहाँको हस्पिटलको है। आइपुगेका छौँ। This is Deepak Elisa.
रङ्गेली जाने बाटो यही हो त।
यो रङ्गेली फाइनली यो चिसाङ पुल हो गाइस है।
म कति गएको
तपाईँहरू देख्न सक्नुहुन्छ यो चिसाङ पुल, यहाँ पनि मर्मत कार्य जारी छ। चिसाङ पुलमा छौँ हामी है। यहाँ चिसाङ पुल यो इलाका प्रहरी कार्यालय रहेको थियो कुनै समयमा, अहिले चाहिँ यस्तो अवस्थामा रहेको छ। यहाँ रोड बनाउनको लागि पुरै यो संरचना बनाउनुको लागि चाहिँ यो गरिरहेको छ। चिसाङ पुलमा कटिसकेका छौँ। अब हामी चाहिँ यो अगाडि डिभिजनै छ बनाउने, 100 मिटर 100 मिटर डिभिजन बनिरहेको छ। यहाँनिर चाहिँ हेर्नु सुन्तला कागती के केहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रोकौँ न, मकै खाउँ।
मगाउनु खाऊ। अहिले त्यत्रो चाउमिन खाएर आएको यार।
त्यो बाँदर छ, भाग्दैछ भाग्दैछ बाँदर।
ओ भागो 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 भागो।
बाँदरको जिन्दगानी ओ बाँदरहरू, ओ बाँदरको लाइफ हेरौँ। ओ बाँदर कति हेर्न माया लाग्दछ बाँदर।
होइन,
आज होइन लात हान्छ भन्छ बेकार लात कहाँ गर्छ,
मतलब सबै आफूसँग हतियार हुनु हो भने भनेको नि।
लात गिराइदियो।
होइन, उनीहरूले त्यतिकै उ गर्छ।
लात चाहिँ होइन, ऊ लात खाने जस्तो त बाघ त अनि गर गर्छ त उसँग।
एकदमैले ट्राफिक त फाइट गर्न नदिए मैले ट्राफिकले केही नै स्याल हो नि, तर अब उनीहरूसँग अधिकार छ नि त।
कोही होइन रातो र पिरो भएको देख्दा त होइन,
होइन, म अब आज के भन्नु भन्नुभयो नि त।
के साह्रो आत्तिएको त डर्तेर।
त्यो सामान हरायो भने मलाई होस आएन क्या।
बाघ त त्यो के अरे बाघ त त्यो बुढो भयो भने गर गर्छ त। तपाईँ त त्यो लातले हान्छ भने चाहिँ हुन्छ भराइछ पुलिसको अगाडि त
होइन, सबै सामान चाहिँ हुनु पऱ्यो क्या।
पो गर्दै थियो त तपाईँ त। गर आउनु पऱ्यो, तर तपाईँको डोरमा त पो झल्किँदै थियो त। हामी बाहिर उतादेखि हेरेको है सालो हेर्नु दिनुपर्छ लाइसेन्स छैन भने होइन भन्दै थियो भाइले नि,
होइन होइन, होइन, आफूसँग सामानहरू डराउनु पर्छ क्या भाइ, सामानहरू डराउनु पर्छ।
भन्दै थियो बाहिर म हेर्दैछु हामी।
ठुलो गर्नु भने छोड्दैन नि त, फेरि ठुलो कुरा गर्यो भने झन् छोड्दैन।
ल त लात
हजुर, अब होइन, सम्पूर्ण सामान हुनु हो भने ठुलो कुरा गरेर पनि झन् छोड्दैन भाइ, झन् टाइट गर्छ।
लात ताले बिग्रियो भन्नु लात ठोकिदिने थियो
आफू सानो भन्नु पर्छ, छोड्छ, माया गर्छ उनीहरूले। कता आइपुग्छ हौ?
तपाईँ कता आइपुग्नु भयो।
सानो भयो भने कसैले।
अहिले चाहिँ हामी फाइनली यो गोकुलममा हामी प्रवेशद्वारमा प्रवेश गरिसकेका छौँ र यहाँ हामी हेर्नेछौँ के के हुनेछ है। यहाँको रमाइलो दृश्य तपाईँहरू क्यामेरामा कैद गर्नेछौँ। Stay tune on one and only Deepak Elisa YouTube channel है।
यहीँ
अब हामी यहाँ गोकुलमको प्रवेशद्वारमा आइसकेका छौँ। यस घडी हामी छौँ। अब हामी सब परिवारले हामी गर्नेछौँ अनि टिकटिङहरू गरिकन हामी जानेछौँ। Can you stop me please brother, can you stop? गोकुलममा आएका छौँ है। गोकुलमको प्रवेशद्वारमा तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि 5 स्टार होटल पनि रहेको छ भने यसको प्रवेशद्वार चाहिँ यहाँ रहेको छ। हामी टिकटिङ गरिकन हामी जानेछौँ। कति कति हो टिकटको? कसरी छ टिकट सर? एकजना सैलो कति? 5जना। ल ल होइन नखिच ल, उता उता यता चाहिँ नदेखाउ ल तपाईँहरूको होइन, म उयो काटिदिन्छु। फाइनली हामीले चाहिँ 5जनाको टिकट काटिसकेका छौँ र हामीलाई चाहिँ उहाँ त्यो गेटमा चाहिँ यो टिकट गर्ने ठाउँमा चाहिँ क्यामेरा खिच्न दिनु भएन, त्यही पनि हामी भित्र इन्टर गरिसकेको छौँ गेटभित्र है। अनि हामी 100 100 100 100को टिकट रहेको छ। 5वटा टिकट हामीले हातमा छ मेरो है, 5जना छौँ हामी। अनि हामी भित्रको दृश्यहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। यहाँ धेरै पार्कहरू छ खेल्नलाई, सबै गर्ने हो। टाइटानिक, त्यहाँ टाइटानिक जहाज छ, टाइटानिकको जहाज छ त्यहाँनिर होइन।
यहाँ रहेछ नि टाइटन।
यहाँ समुद्र छ, बोटिङ सोटिङ गर्ने सबै छ, हाम्रो सुविधाहरू छ। यो टाइटानिकको जहाजमा गएर हामी फोटोसोटो सुट गर्नलाई एकदम यो गोकुलम है एकदम पर्यटकीय क्षेत्र, आन्तरिक पर्यटकहरूको यहाँ चाहिँ राम्रो छाप परेको ठाउँ हो है।
सुन्नु जत्रै रहेछ सुन्नुको साथी।
एलिसा हाम्रो एकछिन फ्यामिली यता देखाउ न, अहिले सुते बेला भने भिडियो नि यो त, तर भिडियोबाटै भरे हामी फोटो खिच्नुपर्छ नि भयो। अनि नि त्यो भाइको टुक्कुले कुली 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 खोला खाइरहेछ त।
खोला खाइरहेको छु।
ल यहाँ आउन त, यो नुवा बाजेको होइन, यो त टाइटानिक हो त।
यो पो रहेछ।
आऊ एलिसा, एलिसा
अनि यो त बनाउँदै पो थियो त।
हे एउटा यस्तो गरेको ल, यस्तो गरेको ल सालो।
गोकुलाममा खासै आज हामीले सोचे जस्तो खासै राम्रो भिडियोहरू चाहिँ कैद गर्न सकिएन है। खासै राम्रो चाहिँ लागेन मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि। It was bad experience पनि होइन, तर जति एक्सपेक्टेसन गरेको थियो त्यति एक्सपेक्टेसनको चाहिँ मैले पाइनँ। हल्का यहाँनिर समुद्र जस्तो एउटा है पोखरी चाहिँ रहेछ, तालाब, त्यसमा रहेछ। बाँकी खासै नयाँ नौलो कुराहरू चाहिँ पाइएन। तर पनि हामी हेर्दैछौँ, अब अर्को रिसोर्ट पनि जान्छौँ होला सायद, गोकर्ण कि गोकुला, यो गोकुलामा, त्यो चाहिँ गोकर्ण रहेछ। यहाँ खासै खिच्ने हो सालो हो। हामी भ्लगिङको क्रममा छु। यो चाहिँ गोकुलामको यो जिप लाइन रहेको छ। यहाँदेखि यो जिप लाइन चाहिँ चट्टसँगले त्यो पारी यहाँ कनेक्ट गरेर छ। यहाँ तर सञ्चालनमा ल्याएको देख्दिनँ म। त्यो र यताको यो सबै छ यहाँनिर जिप लाइन। हजुर। अनि यो जिप लाइनमा चाहिँ गइरहेको छ। त्यो जिप लाइन चट्टसँगले त्यहाँनिर टाइटानिकको उयो त्यहीँ छ त, ब्याग स्याग त्यही हुन्छ। त्यो घुमाउनु खोइ त अनि जाँदैन त नि, के भएको छ यो? हामी चाहिँ अहिले यो फाइनली चाहिँ यो केटाकेटीको यो खेलाउने, नानीहरू खेलाउने यो चाहिँ गरिरहेका छौँ है। हाम्रो भाइ हुनुहुन्छ उता साथमा चाहिँ है। हामी चाहिँ यो नानीलाई एडियानासँग म चाहिँ खेलिरहेको छु। यो एकदम रमाइलो छ है। यति घुमाउनु होला तपाईँहरूले पनि आएर यदि आउन सक्नुहुन्छ। अब हाम्रो यो समय पनि सकिन आँटेको छ। कति कति राउन्डको छ यो गेम चाहिँ है। उता भाइ छ, उतातिर चाहिँ कुदिरहेको छ भाइ पनि आफ्नो ठाउँमा। मजा आइरहेछ एलिसा, नानी कस्तो लागिरहेछ? मजा आइरहेछ? मम्मीलाई हेर्दै थियो, मम्मीलाई हेर्देऊ, मम्मीलाई। हामी यहाँ चाहिँ रमाइलो खेलिरहेछौँ है नानी। हाम्रो नानीले पनि बजार्नु खोजिरहेको अवस्था। भयो, कति भयो? अब चाहिँ हामीले चाहिँ यो धेरै 15 परिक्रमा समथिङ कति गरिसकेका छौँ र चाहिँ यो राउन्ड सक्यो। मजा आयो नानी, मजा आयो। ओहो ओहो, मजा आयो नानी, मजा आयो। भ्लगिङ क्रममा चाहिँ यो चाहिँ गोकुलाङ एक्सप्रेस रहेछ, यो खासमा गोकुलाम एक्सप्रेस, तर फिलहाल चाहिँ सर्भिसमा रहेछ है। अनि सर्भिसको कारणले गर्दा आज चाहिँ सर्भिस भर्खर मात्रै गरालिएको भएर आज चाहिँ धुवाइ नुहाइ कार्यक्रम रहेछ। भोलि यसलाई सुचारू गर्ने कार्यक्रम। भोलि चाहिँ के छ विशेष छ केही? भोलि विशेष छ केही प्रोग्राम? नयाँ वर्षको लागि मात्रै हो। हामी गलत टाइममा आएको। यता हामी चाहिँ देख्छौँ यो पिकनिक स्पोटहरू छ। यो जिपलाइन कहिले भोलि सञ्चालन हुन्छ जिपलाइन? कहाँबाट आउनुभयो होला हजुरहरू? इटरी यतै पो रहेछ तपाईँहरू, यताको लोकल भनौँ न होइन, यताको रैथाने। अनि सबै सन्चै हुनुहुन्छ? आज पिकनिक थियो न्यु इयर भन्दा पनि आज त न्यु इयर होइन, भोलि चाहिँ स्पेसल्ली होइन, त्यसको लागि चाहिँ अब होइन आज 31st, अनि त्यसको लागि चाहिँ सबै सन्चै हुनुहुन्छ नि। के यहाँनिर चाहिँ पिकनिक हो आज? ए ड्राई पिकनिक रहेछ, एकदम राम्रो, खुसी लाग्यो। सबै सन्चै हुनुहुन्छ होला होइन। मेरो दीपक अलिसा युट्युब च्यानल छ, दीपक अलिसा युट्युब च्यानल छ, के अरे युट्युबमा आउँछ मेरो भ्लगिङहरू हो होइन, कन्टेन्ट क्रिएटर। युट्युब हेरिहाल्नुहोस्। म चाहिँ तपाईँहरू सस्तै देखेँ क्या पिकनिक जस्तो हुन्छ। धन्यवाद। म चाहिँ यहाँनिर उहाँहरूको हल्का ग्यादरिङ गर्दै हुनुहुँदो रहेछ ड्राई पिकनिक। म चाहिँ अब पश्चात अब लाग्दैछु मेरो आफ्नो भुलतिर है। हेलो, सन्चै हुनुहुन्छ? यो चाहिँ कुन एयरलाइन्स रहेछ हौ यहाँ? यो प्लेनमा चढेर आमा जानु होला अब, यही प्लेनबाट चढेर जानुपर्छ होला त आमा अब। खोइ एकजनाले चलाउँदा हुन्छ, उहाँ चलाउने पाइलट बसिराख्नु भएको छ त मुनि। आज यस्तै रह्यो है। अब त्यता रहेछ गोर्खालीको चिन्ह, डबल क्रस खुकुरी, त्यता ताजमहल, शिरीष उठ मरेछ। ओहो चिम्पान्जी आएछ। हेलो नमस्कार नमस्कार नमस्कार, नो रियाक्सन। हेलो नमस्कार।
पिङहरू यहाँ रहेछ। खोइ आन्टी,
यो त ऊ त्यो चिम्पान्जी कोसँग होइन, त्यो पिङ पो खेलिराख्नु भएको छ।
अहिले हराउँछ है।
ओहो ठ्याक्कै यो त नि म जस्तै छ त ऊ त्यो त हेर।
तपाईँकै मिथ्या होइन कि तपाईँकै भाइ हो त्यो?
खोइ त यता
खै के को मेलामा
ल गरौँ न, गर्नु त
बस्नु न, म तपाईँको फोटो खिचिदिन्छु।
ल त म गर्छु ल। गोकर्ण लगभग हामीले के अरे गोकुलाम लगभग हामीले घुमिसकेका छौँ गाइस है।
घर फर्किँदै गरेको अवस्था।
यहाँ चाहिँ हामी
खै म चाहिँ यहाँ कोटमा नदेख्नु सरिता नि सुन्दैन यहाँको।
सुन्छ गोकुलामदेखि हामी अब फर्किने क्रममा छौँ लगभग है। यो चाहिँ ताजमहल रहेछ खुकुरी है। एलिसा मलाई एउटा फोटो खिच्देऊ त भाइ, मलाई फोटो खिचिदिनुहोस् त एउटा। यहाँ चाहिँ ताजमहल रहेछ है, यहाँनिर खुकुरीको यो।
हुन्छ, खिच्नुहोस् न, बस्नुहोस् न।
एलिसा फाइनली गाइज, अब हामी फर्किने क्रममा छौँ। यो गोकुलाम आजभन्दा लगभग 2-3 वर्ष, 4-5 वर्ष पहिले आउँदा अलिक राम्रो संरचनाहरू चाहिँ थिएन, तर यहाँको झकाप सजावट एकदम राम्रो थियो र यो होटलहरू र यहाँको चहलपहल धेरै थियो। अहिले आफ्टर 5 वर्ष पछाडि, after 5 year we are back, तर अहिले चाहिँ फेरि संरचना चाहिँ सबै मजबुत बनेको छ, तर यहाँको स्थानीय स्रोत र साधनको कमी अथवा संरक्षणको कमीले गर्दा या के कारणले गर्दाखेरि अहिलेको यो अवस्था जीर्ण अवस्थामा रहेको छ। खासै यहाँनिर घुम्न लायकको ठाउँ चाहिँ मैले लागेन, किनभने यो गोकुलाम यो अवस्थामा मात्रै हुनुपर्ने होइन। त्यो 5 वर्ष पहिलेको गोकुलामको अवस्था देख्दाखेरि र अहिलेको अवस्था देख्दाखेरि धेरै आकाश पाताल फरक पाएका छौँ। यहाँ पर्यटकहरू, आन्तरिक पर्यटकको पनि हामीले चाहिँ एकदमै चापाचाप त्यो समय पाउँथ्यो भने अहिलेको समयमा चाहिँ एकदमै पातलो रूपमा चाहिँ मैले पाएको छु। र संरचनागत हिसाबले पहिले योभन्दा अझै न्यून थियो, तैपनि बहुत यसलाई चाहिँ यहाँको संरक्षण पक्षले चाहिँ धेरै राम्रो गरेको पाएको थिएँ, तर अहिलेको सन्दर्भमा धेरै अलिक न्यून छ। त्यही कारणले गर्दा तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट चाहिँ गर्न सक्नुहुन्छ, तर खासै यहाँनिर गतिलो चाहिँ मलाई लागेन।